सरकार भएपछि त अनि यस्तो नसक्ताहरूलाई त अलि हेर्नुपर्ने बेलामा अब उल्टै हामीले खाइ नखाइ जम्मा पारेको, भाँडा मोलेर जम्मा पारेको, घलैचा बुनेर जम्मा पारेको पैसा पनि उल्टै खाइदिने भने त लाज हुँदैन त त्यो सरकारलाई।
गनाइचा बुनेर एक दुई पैसा गरेर जम्मा गरेको, दुःख गरेको,
ऊ फेरि ऊ अशक्त पनि छ, अशक्त अपाङ्ग हो,
पछिको लागि एक दुई पैसा जम्मा।
तपाईँ शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ।
हजुर,
गलैँचा बुनेर जम्मा गरेको 1-2 रुपियाँ पैसा पनि खाइदियो।
सहकारीले खाइदियो।
कति रुपियाँ जति कति थियो तपाईँको?
अब पछिको लागि अब हात खुट्टा रहँदाको लागि चाहिने हो, आफ्नो आफन्तलाई चाहिँ दुःख दिनु नपरोस्, म मेरै कमाइ खान्छु भनेर मैले चाहिँ दुःख गरेर जमाएको पैसा छ होला यति भनेर मलाई थाहा छैन, मन निकै छ।
7 लाख चान्चुन छ।
7 लाख भन्दा बेसी छ। बुढेसकालमा आफूलाई त्यही पैसाले खाउँला भनेर दुःख गर्नुभयो।
हजुर, मलाई चाहिँ अरूलाई दुःख दिनु मन नलाग्ने, म आफ्नै कमाइ मिठो लाग्छ, आफ्नै कमाइ प्यारो हुन्छ। अब अरूको कमाइ त मैले तँलाई पाल्नु परेको छ भन्छ नि त, त्यो भएर म चाहिँ आफ्नै कमाइ खान्छु भनेर दुःख गरेको जमाएको पैसा अहिले म जस्तोको पैसा सहकारीले खाइदियो।
मैले अपाङ्ग बाबुको पैसा राखिदिएको थिएँ। अनि त्यो पैसा हालिसकेपछि चाहिँ एकदमै अब पीडा भयो भनौँ न। अब बाबुले
कति पैसा जम्मा गर्नुभएको थियो?
जम्मा त्यस्तै 2 लाख जस्तो हुन्छ होला।
तपाईँलाई पनि सहकारीले पीडित बनाए।
पीडित त अति पीडित बनायो, ललाई फकाइ गर्दै पैसा मागेर त्यहाँ जम्मा पार्नु लाग्यो होइन। अनि हो न हो भन्यो, हामी पनि लाटा मूर्ख होइन, लाटा आमा केही नजान्ने। अनि हो न हो भन्यो, हामी त अनि एक पैसा दुई पैसा पार्दै पछि हामीलाई औषधि खानुलाई हात खुट्टा रहँदाखेरि चाहिन्छ भनेर अनि त्यसरी जम्मा पारेको। हामीले भ्रष्टाचार गरेर अर्काको लुटेर ढाँटेर त्यहाँ जम्मा पारेर राख्नु लगेको पैसा होइन, हाम्रो 10 नङ्ग्रा खिया रगत पसिना बगाएर त्यसरी जम्मा पारेको पैसा यो सरकारले किन नदिएको? हामी यस्तो पीडितलाई किन यो सरकारले जति भने पनि यो सरकारले किन नसुनेको, सुनेर पनि किन नसुनेको जस्तो गरेको यो सरकारले? जसरी भए पनि हाम्रो बचत गरेको बचत फिर्ता पाउनु पर्यो।
सबैभन्दा पीडित चाहिँ दिदी तपाईँलाई देखेको छु, तपाईँको पैसा चाहिँ म जसरी पनि दिन्छु तपाईँलाई भनेर घरमै गएर ललाइ फकाइ गर्नुभयो। तर उहाँले चाहिँ हामीलाई चिप्ल्याउनु भएको रहेछ है, उहाँले चाहिँ मुख उम्किने जुक्ति गर्नुभएको रहेछ। हामी चाहिँ सोझो मान्छे, सोधोको फाइदा लिनुभयो।
सहकारी पीडित भएर काठमाडौँमा यो सहकारी पीडित बचतकर्ता महासङ्घको अफिसमा आएर बसिराख्नु भएको छ। तपाईलाई कहाँको सहकारीले कसरी तपाईँ पीडित बन्नुभयो, पीडित बनायो, त्यो कुरा बताइदिनुहोस् न तपाईँको नाम परिचय सहित।
मेरो नाम चाहिँ अमृत कुमारी राई हो। काठमाडौँ नयाँ बानेश्वरमा बस्छु म अहिले हाल।
मिलन चोक
अनि जस हाम्रै छिमेकी, अब भन्नुपर्दा हाम्रै छिमेकी सहकारी राम्रै थियो पहिला। पछिबाट मैले कारोबार गर्दै जाँदाखेरि मैले अपाङ्ग बाबुको पैसा राखिदिएको थिएँ। अनि त्यो पैसा हालिसकेपछि चाहिँ एकदमै अब पीडा भयो भनौँ न। अब बाबुले
कति पैसा जम्मा गर्नुभएको थियो?
जम्मा त्यस्तै 2 लाख जस्तो हुन्छ होला। त्यो भएको कारणले चाहिँ ग्रेट गङ्गा सागर हो।
त्यो सहकारीको नाम बताइदिनुहोस् न, यहाँ पुरानो बानेश्वरमा।
हजुर, पुरानो बानेश्वर।
अनि उहाँहरू के भन्नुहुन्छ तपाईँहरू पैसा माग्न जाँदा?
उहाँहरू हुन्छ हुन्छ भन्नुहुन्छ, हामीले बाटोमा भेट्छौँ, बाटोमा भेट्दा पनि हुन्छ हुन्छ भन्नुहुन्छ होइन। तर अब पीडा त हामीलाई छ, मलाई छ होइन। बाबुले चाहिँ एकदमै कराउँछ, अब उसले चाहिँ त्यही त हो नि, अब अपाङ्ग हो होइन। अनि उसको त्यो संस्थाबाट आएको पैसा चाहिँ जम्मा गरिदिएको हो। त्यो मेरो पीडा चाहिँ।
उहाँहरू चाहिँ अहिले चाहिँ अफिस पनि छैन, तपाईँहरूले फोन सम्पर्क गर्नुभएको छैन
अफिसमा हुनुहुन्न, फोन गर्दा उठाउनुहुन्न होइन, तर कहिले कहिले बाटोमा भेट्दाखेरि अब हुन्छ हुन्छ भन्नुहुन्छ।
घरमै हुनुहुन्छ।
अब त्यत्तिकै अब उनी गर्नुहुन्न हामीलाई।
भनेपछि टार्ने मेलो गरिराख्नु भएको छ।
हजुर, एकदमै
उहाँहरूबाट आउने सम्भावना तपाईँहरूले देख्नु भएको छ।
छैन छैन।
खोटाङबाट आएको आज 14 दिन भयो।
हजुर,
मेरो नाम चाहिँ फुलमाया तामाङ हो।
तपाईँलाई चाहिँ कुन सहकारीले कसरी ठग्यो, ठगिनु भयो भन्ने लागेर आउनु भएको छ?
म यहाँ पहिला काठमाडौँमा बस्थेँ, 6-7 वर्ष भयो गाउँमा गएको। यो श्री लालीगुँडा पुलचोकमा हामीलाई चाहिँ अब त्यो सहकारी हो भनेर पनि थाहा थिएन।
हजुर,
अरूहरूले चाहिँ यो ब्याङ्क राम्रो छ, यहाँ पैसा जम्मा गर्नुपर्छ, राम्रो छ भनेर भन्नुभयो। शाखा पनि धेरै छ भन्नुभयो। त्यसपछि अब दुई चार पैसा गर्दै गर्दै जम्मा गरियो। उहाँले फाइनेन्सको मान्छेले चाहिँ भन्नुहुन्थ्यो, अब त्यस्तै कामदारहरू हो नि त्यहाँ पनि कामदार अब अफिस गर्नेहरूले राम्रो छ, यसरी जम्मा गर्नुपर्छ, उसरी जम्मा गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि हामीले त्यहीँ जम्मा गऱ्यौँ।
गलैँचा बुनेको
गनाइचा बुनेर एक दुई पैसा गरेर जम्मा गरेको, दुःख गरेको,
ऊ फेरि ऊ अशक्त पनि छ, अशक्त अपाङ्ग हो।
पछिको लागि एक दुई पैसा जम्मा।
तपाईँ शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ।
हजुर,
गलैँचा बुनेर जम्मा गरेको 1-2 रुपियाँ पैसा पनि खाइदियो।
सहकारीले खाइदियो।
कति रुपियाँ जति कति थियो तपाईँको?
अब पछिको लागि अब हात खुट्टा रहँदाको लागि चाहिने हो, आफ्नो आफन्तलाई चाहिँ दुःख दिनु नपरोस्, म मेरै कमाइ खान्छु भनेर मैले चाहिँ दुःख गरेर जमाएको पैसा छ होला यति भनेर मलाई थाहा छैन, मन निकै छ।
7 लाख चान्चुन छ।
7 लाख भन्दा बेसी छ। बुढेसकालमा आफूलाई त्यही पैसाले खाउँला भनेर दुःख गर्नुभयो।
हजुर, मलाई चाहिँ अरूलाई दुःख दिनु मन नलाग्ने, म आफ्नै कमाइ मिठो लाग्छ, आफ्नै कमाइ प्यारो हुन्छ। अब अरूको कमाइ त मैले तँलाई पाल्नु परेको छ भन्छ नि त, त्यो भएर म चाहिँ आफ्नै कमाइ खान्छु भनेर दुःख गरेको जमाएको पैसा अहिले म जस्तोको पैसा सहकारीले खाइदियो। अब
अनि तपाईँ माग्न त्यो सहकारीको अफिसमा जानुभयो, कतिपटक जति जानुभयो?
जानु त अब माग्नु त म झिक्छु भनेर चाहिँ गएको थिएँ। अब त्यति बेला चाहिँ अलिक नचल्ने अवस्थामा पुगेको रहेछ। म गाउँबाट आएको थिएँ, अनि झिक्नु भनेर जाँदाखेरि त्यो पैसा झिकेर अब गाउँमै लानु पर्यो भनेर विचार गरेर म आउँदाखेरि अब उहाँहरूले चाहिँ अहिले झिक्नु मिल्दैन, पछि झिक्नु, अहिले फेरि म्याद थपेर राख्नु भनेर मैले मुद्दतीमा पनि राखेँ। अब मलाई त पढ्नु लेख्नु त आउँदैन। मुद्दतीमा राख्दाखेरि अब पछि म गाउँमा हुँदा यहाँ पुल्चोकको त्यो श्री लालीगुँडा सहकारी चाहिँ बन्द भएको मलाई थाहा भएन।
अनि तपाईँका आफन्तहरूलाई तपाईँले खबर गरेर पैसा असुल्नको लागि, उठाइदिनको लागि तपाईँले अनुरोध गर्नु भएन?
अब एकैचोटि बन्द भयो, बन्द भएपछि खोलेन। नखोलेपछि मैले यहाँ दिदी उहाँलाई चाहिँ भने अब के गर्नुपर्छ कसो गर्नुपर्छ अब त्यहाँको बारेमा बुझ्नु भन्यो। बुझ्दाखेरि अब कता कता के के कार्डहरू बनाउनु पर्ने अरे, कता के पेस गर्नुपर्ने अरे, सबै थोक दिदीले गर्नुभयो। अनि त्यति मात्रै, अरू केही पनि थाहै छैन।
अब उहाँहरू फोन सम्पर्कमा पनि आउनुभएको छैन सहकारी चलाउनेहरू?
त्यो फोन अब त उनीहरू भागिसकेपछि त उठाउँदै उठाउँदैन नि।
आमा, हजुरको नाम के हो?
मेरो मनमाया तामाङ, मेरो सिन्धुली।
घर कहाँ हो? तपाईँलाई पनि सहकारीले पीडित बनाए?
पीडित त अति पीडित बनायो। अब के गर्नु, अब खाइ नखाइ अब गलैँचा बुन्यो मैले पनि होइन, गलैँचा बुनेर जम्मा पार्यो। अनि गलैँचा बुन्दा बुन्दै मैले नि अनि सुगर प्रेसर निस्क्यो, काम गलैँचा बुन्न सकेन। अनि अर्काको होटलमा काम भाँडा मोलेँ, भाँडा मोलेर
यो बुढो उमेरमा पनि त्यस्तो दुःख गर्नुभयो।
अहिले पनि म त्यो भाँडा अब खानु त पर्यो, अरू केही छैन होइन। अहिले पनि भाँडै मोल्छु, होटलमा। अनि भाँडा मोलेर अब मेरो छोराछोरी पनि छैन, अनि बुढो पनि रोगी छ, हामी बुढाबुढी मात्रै छौँ, रोगी छ। अनि बुढाको पनि त्यो काम त्यति हुँदैन, बुढो पनि रोगी, काम गर्नु सक्दैन। अनि त्यही भएर त्यो भाँडा मोलेको, त्यो गलैँचा बुनेदेखिको अलिअलि अलिअलि जम्मा पारेर पारेर अनि राखेको। अनि त्यो जम्मा पारेको हामीले नझिकिकन अलिक पछि अलिक बढी पार्नलाई, अलिक धेर पार्नलाई त्यो ब्याज पनि त्यहाँ के गर्दै त्यहाँ जम्मा अलिअलि लाँदै जम्मा पार्दै अलिअलि लाँदै जम्मा पार्दै गरेर राखेको। भाँडा मोलेर अर्काको ए बोली वचन कति सहेर भाँडा मोलेर जम्मा पारेको पैसा सुगर प्रेसर निस्केपछि औषधि
कहाँको सहकारी हो? कति रुपियाँ जति पैसा थियो तपाईँको?
के अरे सहकारी त मेरो श्री पुल्चोक श्री लालीगुराँस हो, अनि त्यहाँ जम्मा पारेको।
हजुर, कति थियो तपाईँको पैसा?
अनि त्यो पहिला मेरो त अब त्यो जम्मा पार्दै पार्दै गर्दाखेरि मेरो 9 लाख छ।
भनेपछि उहाँहरू अहिले सम्पर्कमा हुनुहुन्न।
अब सम्पर्कमा छैन। पहिला चाहिँ फकायो, यसरी फोन गरी गरी पैसा यहाँ राख्नु ल्याऊ आमा भन्यो, अनि छैन अहिले हामीसँग, अहिले छैन भन्दा पनि अब दसैँको दक्षिणाहरू पनि भेला पारेर ल्याउने आमा यहाँ राख्नलाई भन्यो। त्यसरी फकाई फकाई राख्यो। अनि यो त अरू जस्तो होइन, यो त ब्याङ्क जस्तै हो, यो फाइनेन्स भए पनि यो ब्याङ्क जस्तै हो, यसको धेरै शाखा छ, चितवन छ, यो के अरे चाबेल छ, सोह्रखुट्टे त्यो निङ रोड कहाँ कहाँ छ, यो हाम्रो त्यस्तो हुँदैन भनेर हामीले त्यस्तो भनेर लल्लै फकाइ गर्दै पैसा मागेर त्यहाँ जम्मा पार्नु लाग्यो होइन। अनि हो न हो भन्यो, हामी पनि लाटा मूर्ख होइन, लाटा आमा केही नजान्ने। अनि हो न हो भन्यो, हामी त अनि एक पैसा दुई पैसा पार्दै पछि हामीलाई औषधि खानुलाई हात खुट्टा रहँदाखेरि चाहिन्छ भनेर अनि त्यसरी जम्मा पारेको। हामीले भ्रष्टाचार गरेर अर्काको लुटेर ढाँटेर त्यहाँ जम्मा पारेर राख्नु लगेको पैसा होइन, हाम्रो 10 नङ्ग्रा खिया रगत पसिना बगाएर त्यसरी जम्मा पारेको पैसा यो सरकारले किन नदिएको? हामी यस्तो पीडितलाई किन यो सरकारले जति भने पनि यो सरकारले किन नसुनेको, सुनेर पनि किन नसुनेको जस्तो गरेको यो सरकारले? जसरी भए पनि हाम्रो बचत गरेको बचत फिर्ता पाउनु पर्यो हाम्रो, जसरी भए पनि।
जस्तो तपाईँलाई अहिले यस्तो लाग्छ कि
अहिले हाम्रो यहाँ काम गर्न नसक्ने अवस्था भइसक्यो, अब खाना लाउनलाई धाउधाउ भइसक्यो, अर्काको मात्रै त्यो भाँडो मोलेर मात्रै कति उ गर्नु।
त्यो तपाईँले सहकारीमा राख्ने बेलाको पैसा ब्याङ्कमा राख्न पाएको भए हुन्थ्यो जस्तो अहिले लाग्छ कि लाग्दैन?
अहिले त अहिले लाग्छ, त्यो पछुतो भइरहेछ मलाई। हाम्रो बुढोले पनि एकदम गाली गरे गरेछ, तैँले कहाँ लगेर राखिस् भनेर दिनरात बुढोले पनि किचकिच गरे गरे गरेछ। मर्नु न बाँच्नु भएको छ, बाँच्नुभन्दा मर्नै निको जस्तो भइसक्यो मलाई।
तपाईँहरूको यो पीडा पक्कै पनि राज्यले सुन्छ।
सुनिदिएर यो हाम्रो दिएदेखि त हुन्थ्यो नि, अब के गर्नु खोइ अहिलेसम्म यो सरकारले सुन्दैन, के गरेको, कस्तो खालको सरकार हो यो?
अरू देशको सरकारले नसकेको नसक्ने अशक्तहरूलाई भत्ता दिएर स्याहार सुसार गर्ने मान्छे राखिदिन्छ।
सहयोग गर्छ, राखिदिन्छ। हाम्रो
हाम्रो सरकार चाहिँ के भएको हो त्यो हामीलाई त के थाहा हुनु र, अब कसैलाई पनि थाहा छैन। हाम्रो सरकार चाहिँ यस्तै लुटेरै खाने सरकार रहेछ।
सरकार भएपछि त अनि यस्तो नसक्ताहरूलाई त अलि हेर्नुपर्ने बेलामा अब उल्टै हामीले खाइ नखाइ जम्मा पारेको, भाँडा मोलेर जम्मा पारेको, घलैचा बुनेर जम्मा पारेको पैसा पनि उल्टै खाइदिने भने त लाज हुँदैन त त्यो सरकारलाई। बुढा भएर बस्ने मर्ने बेला भइसक्यो, त्यो पैसा पाउला पाउला भन्यो, आन्दोलनमा हिँड्यो, के गर्यो, यस्तै महासङ्घमा ए सरहरूलाई गुहार्नु आयो, खोज्नु आयो, पाउला कि भनेर कहाँ गएर न्याय पाउला भनेर खोजी हिँड्यो, अहिलेसम्म पाएको छैन, के गर्नु? यही हो मेरो भनाइ। जसरी भए पनि सरकारले सुनोस्, हाम्रो दुःख गरेर कमाएको जम्मा पारेको पैसा फिर्ता पाओस्।
आमा, हजुरको नाम?
हरिमाया तामाङ, खोटाङ।
घर चाहिँ कहाँ हो? खोटाङ।
हजुर।
तपाईँले चाहिँ कसरी पीडित बन्नुभयो, कसरी पीडित बनायो सहकारीले?
सरकारले कसरी पीडित बनाउनु भन्नु, अब मैले नि गलैँचा बुनेर अलिअलि एक दुई रुपियाँ एक दुई रुपियाँ जम्मा गरेको, धेर चाहिँ छैन होइन, धेर छैन, 1 लाख रुपियाँ छ। त्यही भए पनि अनि हामी गरिब गुर्बालाई त 10 रुपियाँ त अनि त्यहाँदेखि 1 करोड जस्तै हो, 10 रुपियाँ त कति ठुलो जस्तो लाग्छ।
1 करोड जस्तै हो।
अनि त्यही भएर
गलैँचा बुनेर दुःख गरेर जम्मा गर्नुभएको पैसा कुन सहकारीले यस्तो गर्यो तपाईँलाई?
यो लाली गुराँसले, श्री लाली गुराँसले फुल्चोक।
पुल्चोक
पुलचोकको।
हजुर, त्यति।
अनि उहाँहरू अहिले सम्पर्कमा पनि हुनुहुन्न,
छैन, कता मरिसक्यो।
मऱ्यो कि बाँच्यो थाहा छैन।
त्यही भएर तपाईँहरू यो अफिसमा यहाँ चाहिँ महासङ्घको अफिसमा आएर एउटा आशा बोकेर यहाँ आइराख्नु भएको छ।
हजुर, त्यति भए पनि पाइन्छ कि भनेर।
हजुर सर।
तपाईँ पनि सहकारी पीडित बन्नु भएको छ।
कति पर्छ त्यसलाई?
कहाँको कुन सहकारीले कसरी तपाईँलाई पीडित बनायो?
हुन्छ हुन्छ, म एकछिनमा आइहालेँ, हेरेर रेडी गरेर राख्नु, म आइहालेँ।
ग्रेट गङ्गासागर हो, छिमेकी नै भनेर भन्नुभएको उहाँले पनि, उहाँको नाम पनि भन्छु म, रत्ना हो होइन।
हस् हस्।
छिमेकी चार घर यतापट्टि उहाँको, चार घर उतापट्टि मेरो हो।
अनि त्यो बुझ छ नि भाइ?
अनि म बसेकै ठाउँमा आएर अनि साथी मार्फत हाम्रो पल्लो छेउमा बस्ने साथी मार्फतै हो।
1 लाख जान्छन् जस्तो चाहिँ हुन्छ।
अनि उहाँले अनि ब्याज पनि राम्रो आउँछ, छिमेकी हो, विश्वासवाला हुनुहुन्छ भनेर भन्नुभयो उहाँले। अनि मैले पनि अब उहाँको विश्वास नै गरेँ, उहाँ नै छिमेकी भनेपछि विश्वास गरेपछि हुन्छ होला नि त भनेर। अनि एकल महिला हुनुहुन्छ, एकल महिला भएपछि ब्याज पनि धेरै दिन्छु भन्नुभयो उहाँले। नि पहिला लाँदा चाहिँ एक वर्षको राखेको हो, राम्रै भएको थियो। अनि मैले त्यसको ब्याज पनि राखेर त्यसमै राखेको थिएँ। अनि दिनगन्ती त्यो महिना महिनाको पनि अलिअलि राख्ने गरेको थिएँ। त्यसरी राख्दाखेरिमा चाहिँ त्यसो गर्दा गर्दै मुद्दतीको एक लाख राखेको थिएँ, 1 लाख थियो।
हजुर,
अनि त्यहाँबाट त्यतिखेर मेरो एक ठाउँबाट पैसा आएको थियो।
हजुर,
अनि त्यतिखेर दिने बेलामा राम्रो छ भनेर लगेर राखेको थिएँ। अनि एक वर्ष पछाडि ब्याज आउँछ भन्नुभयो, एकल हुनुहुन्छ तपाईँलाई ब्याज पनि धेरै दिन्छु भनेर भन्नुभयो।
म त्यो सहकारी अफिसमा यहाँ चक्रपथमा
अनि कति दिनुहुन्छ भन्दा 14.5 दिन्छु, अरूलाई चाहिँ 13-14 दिन्छु, तपाईँलाई चाहिँ 14.5 दिन्छु भनेर भन्नुभयो।
यहाँ कुशल दाइले बोलायो अनि
अनि विश्वास गरेर मर्दा नि बाँच्दा नि हामी साथी हो, अल्लो घर पल्लो घरमा हामी छिमेकी चाहिन्छ दिदी, तपाईँलाई पनि छिमेकी चाहिन्छ, हामीलाई पनि छिमेकी चाहिन्छ भनेर हामी त्यस्तो कहिले धोका हुँदैन।
यो इन्टरभ्यू दिइरहेको।
यो कुराको हल्लै थिएन, यस्तो हुन्थ्यो भने त मैले राख्ने नै थिइनँ। मेरो आफ्नै बाहिरको पनि थियो, के अरे फाइनेन्स त्यहाँ राख्थेँ है, त्यो कति राम्रो छ, तर छिमेकी भनेर धेरै विश्वास गरेर त्यहाँ राखेको, तर उहाँबाट चाहिँ धेरै ठुलो धोका भयो। बाटोमा हेर्दा मेरो हिसाबै गरेर अब सबै थोक उहाँले सबै हिसाब गरेर दिनुहुन्छ भने 2.20 जति पुगेको छ मेरो हिसाबमा चाहिँ।
कति रुपियाँ तपाईँले पाउनुपर्ने, कति रुपियाँ
हिसाब गर्दा 2.20 मागेको छ।
अहिले तपाईँले सम्पर्क गर्नु भएको छैन?
सम्पर्क भन्दा पनि अब घर वल्लो घर पल्लो घर छ, उहाँहरू बाहिर कतिखेर निस्किनुहुन्छ थाहा हुँदैन। हामीले हेर्ने बेला उहाँ निस्किया देखिँदैन, हामी हिँड्दाखेरि उहाँ हिँड्ने देखिनुहुन्न, कतिखेर निस्किनुहुन्छ कतिखेर पस्नुहुन्छ भन्ने नै थाहा छैन। चार घर यतापट्टि उतापट्टि छ फोन छैन, एक वर्ष भयो फोन कन्ट्याक्टै छ।
फोन गर्नु भएको छैन?
एक फेर भेट भएको थियो, बाटोमा भेटेर मेरै घरमा गएर फकै ललै फकै गरेर त्यतिखेर मेरो खुट्टा पनि भाँचिएको थियो। एक वर्ष भयो। यति पीडित हुनुहुन्छ, सबैभन्दा पीडित चाहिँ दिदी तपाईँलाई देखेको छु, तपाईँको पैसा चाहिँ म जसरी पनि दिन्छु तपाईँलाई भनेर घरमै गएर ललै फकै गर्नुभयो। तर उहाँले चाहिँ हामीलाई चिप्ल्याउनु भएको रहेछ है, उहाँले चाहिँ मुख उम्किने जुक्ति गर्नुभएको रहेछ। हामी चाहिँ सोझो मान्छे, सोझोको फाइदा लिनुभयो।
अहिले तपाईँलाई कस्तो लाग्छ, त्यो जम्मा गरेको पैसा चाहिँ सहकारीमा भन्दा ब्याङ्कमा राखेको भए चाहिँ सुरक्षित हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
ब्याङ्कमा राखेको हामी चाहिँ किनभने लोभले लाभ, लाभले बिलाम भयो कि सर। किन ब्याज धेरै दिन्छु भने ब्याजले हामीलाई खाना पुग्ने भयो अलिअलि भने नि हुन्छ, साउ चाहिँ बस्छ भोलि भविष्यमा, अब एक्लो भएपछि हामीलाई हाम्रो दुई चार पैसा भयो भने अरूले पनि हेर्छन् भन्ने हुन्थ्यो नि त। हामीलाई त त्यो पैसाको आशा थियो नि, आज आशामा चाहिँ निराशा बनाइदिनु भयो उहाँहरूले। अनि सम्पर्क पनि नआउने, अनि दिन्छु भन्ने नभने, अनि दिन्छु दिन्छु भन्ने नदिने गर्दाखेरिमा यस्तो धोका भयो होइन। ब्याङ्कमा भइदिएको भए किनभने हामीले जसरी पनि पाउँथ्यौँ नि, दाइलाई जामहरू लडे पनि हामीलाई ब्याङ्कले पनि दिन्थ्यो होला, तर पनि पाउँछु भन्ने आशा चाहिँ छ। यो चाहिँ
भनेपछि तपाईँलाई यो छ कि ब्याङ्कमा राखेको भए कानुनी रूपबाट पनि लड्न सजिलो हुन्थ्यो, सहकारीमा राख्नाले त्यो पनि गर्न सकिएन भन्दै हुनुहुन्छ।
लड्न सकिन्थ्यो, हजुर सकेन भन्ने भएको छ अहिले चाहिँ।
हुन्छ।
यही दोधारमा छौँ होइन, तर पनि आउँछ भन्ने आशा चाहिँ छ। सरकारले हामी पीडितहरूको आवाज सुन्नुहुन्छ होला नि त भन्ने आशा छ हामीलाई चाहिँ। हजुरहरूको छेउमा एक दुई चार कुरा राख्न चाहन्छु यो बारेमा।
हुन्छ।